सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। संसारमा हुनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, क्रिस्चियन अक्रिस्चियन, म सबैलाई मेरो तर्फदेखि जय मसीह अनि नमस्कार भन्दछु। आज म हजुरको समीप एउटा हिब्रू अध्यायबाट 10:22 मैले वचन पढेर म तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँले विश्वास गर्नुहोस्, कि जो वचन मैले तपाईँलाई दिइरहेको छु त्यो वचन तपाईँले सुनेर तपाईँले धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ अनि धेरैभन्दा धेरै तपाईँले आशिष पाउनुहुनेछ र यो वचनले तपाईँलाई धेरै आशिष दिनुहुनेछ। यो वचनले यदि तपाईँहरू बिमारीमा हुनुहुन्छ भने, अशान्तिमा, फिक्करमा, चिन्तामा, परेसानी, डिप्रेसन, रातमा निद नआउने, धेरै चिन्ता र फिक्करले यदि तपाईँ घेरिनु भएको छ भने, आज तपाईँको घरमा सम्पत्ति छ, पैसा छ, ब्याङ्क ब्यालेन्स छ, सबै छ, घरमा गाडी, बङ्गला, नोकर चाकर, पैसा सब कुछ छ, त तपाईँलाई चिन्ता, अशान्ति, फिक्कर, निराश छ भने त्यो तपाईँको सम्पत्तिले के काम लाग्यो? केही काम लागेन। तर शान्ति दिनेवाला परमेश्वर, उद्धार दिनेवाला येशू हुनुहुन्छ, जो हाम्रा सबै चिन्ता र फिक्कर मेटाइदिनेवाला प्रभु हुनुहुन्छ। हालेलुया। अनि एकै मात्र जीवित परमेश्वर जो हामीलाई हाम्रो फिक्कर, अशान्तिमा शान्ति, हाम्रो चिन्ता फिक्करलाई हटाएर हाम्रो जीवनमा खुसीले, शान्ति र आनन्दले चाहिँ एउटा आशामा चाहिँ सबै चिज भरिदिनेवाला प्रभु येशू हुनुहुन्छ। हामीलाई लड्दा, हामी गिर्दाखेरि पनि हामीलाई उठाएर आफ्नो अङ्गालोमा हालेर हामीलाई सम्हाल्नेवाला एउटै हुनुहुन्छ, उहाँ जीवित परमेश्वर। त्यसमाथि मैले भरोसा गरेको छु, मैले आशिष पाएको छु। तर मेरो जीवनमा पनि धेरै म परेसानी, चिन्ता, फिक्करमा डुबेको थिएँ यो संसारमा। मलाई लाग्दै थियो म एक्लो छु अब यो संसारमा। जब मैले परमेश्वरलाई पाएँ, परमेश्वरलाई मैले स्वीकार गरेँ, परमेश्वरलाई आफ्नो हृदयको पार्टीमा मैले ल्याएँ, उहाँलाई निमन्त्रण गरेँ, विश्वास गरेँ, बप्तिस्मा लिएँ अनि मेरा सबै चिन्ता फिक्कर, मेरा समस्याहरू सबै परमेश्वरले ठिक पारिदिनु भयो। म गवाई छु, म को त्यही भएर तपाईँहरूलाई मैले भनेको, यदि तपाईँको समस्या छ भने तपाईँले चिन्ता फिक्कर सबै परमेश्वरमा दिनुहोस्। परमेश्वरले भन्नुभएको छ कि हे संसारमा बोझले भारीले दबिएको मानिसहरू मेरो पासमा आओ, मेरो भारी चाहिँ नि हल्का छ, तिम्रो गह्रौँ भारी छ भने मलाई देऊ, म त्यो भारी लिन म चाहन्छु र मेरो हल्का भारी म तिमीलाई दिन चाहन्छु भनेर यीशु मसीहले भन्नुभएको छ। म त्यस कारणले गर्दा त्यो वचनमा तपाईँले विश्वास गर्नु, जो मैले वचन भनिरहेको छु। तपाईँहरूको चिन्तामा फिक्कर हुनुहुन्छ भने सबै चिज परमेश्वरले ठिक पारिनुहुन्छ। परिवारमा समस्या, बिग्रिएको परिवार अनि भत्किएको परिवार, अशान्तिमा परेको परिवार, बिमारी कहिले बिमारले नछोड्ने, टाउको उठाउन नदिने, जहिले पनि समस्या समस्याले घेरिरहने तपाईँ यदि हुनुहुन्छ भने धेरै जस्तो संसारमा यस्तै नै भेटिन्छ। दुखीहरू, समस्या नै भएका नै हाम्रो पारिवारिक जीवनमा त्यस्तो त्यस्तो देखिन्छ। म उहाँहरूको लागि प्रार्थना गर्दछु र तपाईँले विश्वास गर्नुहोस्। र तपाईँहरूको लागि केवल यस्तै व्यक्तिको लागि आज मैले यो बाइबलबाट म छाँटेर हिब्रू अध्याय 10:22 के भनेको छ भने, यो यदि 22मा लेखेको त्यो वचनमाथि तपाईँहरूले भरोसा गर्नुभयो भने, विश्वास गर्नुभयो भने, अहिले जो मैले तपाईँलाई भने त्यो सबै चिजबाट परमेश्वरले छुटकारा दिनुहुन्छ। ल आउनुहोस्, तपाईँले विश्वास गरेर विश्वासमा यो भिडियो हेर्नुहोला र तपाईँले छुटकारा र चङ्गाई तपाईँले आशिष पाउनुहोस्। आउनुहोस्, हामी सुन्नेछौँ यो वचन। हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धुएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसा हामी परमेश्वरको समीप जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियौँ, किनकि यदि सत्यको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। मोशाको व्यवस्थालाई उल्लङ्घन गर्ने मानिस 2 वा 3 साक्षीहरूका गवाईमा दया बिना मर्नुपर्छ। तिमीहरू आफै विचार गर, परमेश्वरका पुत्रलाई खुट्टामुनि कुल्चने, आफूलाई पवित्र तुल्याएको करारको रगतलाई अपवित्र बनाउने र अनुग्रहका आत्मालाई अपमान गर्ने चाहिँ झन बढी बढी कडा दण्डको योग्य ठहरिनेछ। किनकि प्रतिशोध लिने काम मेरो हो, प्रतिफल म दिनेछु भन्नुहुनेलाई हामी चिन्छौँ। यसो पनि भनिएको छ, परमप्रभुले आफ्ना मानिसहरूको इन्साफ गर्नुहुनेछ। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरूसहित कठोर सङ्घर्षमा स्थिर रहेका थियो। Hallelujah, thank you Jesus. तपाईँले यो वचन सुन्नुभयो। यो परमेश्वर के भन्न लाग्नु भएको छ, के चाहनु भएको छ? यदि हामीहरू एकअर्कामा प्रेम गर्ने, हाम्रो मनमा कोही कुविचार, हाम्रो मनमा कोही यस्ता अर्काका बारेमा खराबपन, चाप्लेसी, डाहा, पीर, अर्काको बारेमा निन्दा अनि अभिलाषा, व्यभिचार, हाम्रो यो जीवनमा यो हुनु हुँदैन। यसैले नै हाम्रो यो अशुद्ध विचारले नै हाम्रो पुरा शरीर आत्मालाई चाहिँ हामीलाई अशुद्ध पार्दछ। त्यसैले हाम्रो जीवन एउटा श्रापित भएको कारणले गर्दा परमेश्वरबाट त्यो क्रोध र श्राप परेको कारणले गर्दा, किनकि परमेश्वरले चाहनुहुन्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ भने हामी पनि पवित्र भएको परमेश्वरले चाहनुहुन्छ इन्सानलाई। हालेलुया। त्यस कारण हामी पवित्र बन्न सिक्ने, हाम्रा सोच विचारलाई हामी शुद्ध राख्ने अनि सत्यताको मार्गमा चल्ने अनि परमेश्वरको वचनलाई पालन गर्ने अनि जीवित परमेश्वरलाई विश्वास गर्ने, भरोसा गर्ने, बप्तिस्मा ल्याउने, प्रार्थना गर्ने, उपवास बस्ने, किनकि एकै मात्र प्रभु हुनुहुन्छ जो हाम्रो चिन्ता फिकर गर्नुहुन्छ र उहाँले हामीलाई हामी अनन्तको जीवन दिन चाहनुहुन्छ। जसले उहाँमाथि भरोसा गर्दछ र त्यो परमेश्वरले हाम्रा जीवनका सबै संसारका हाम्रो जरुरतका चिज पनि उहाँले दिनुहुन्छ र हाम्रा परेशानी, दुख, पीडाहरू पनि आफूमाथि लिएर अनि आफ्नो शान्ति चाहिँ हामीलाई दिन चाहनुहुन्छ। सबै रोगबाट, समस्याबाट उहाँले पार गर्न चाहनुहुन्छ जसले विश्वास गर्दछ, जसले बाइबल पढ्दछ, परमेश्वरको जीवित वचन सुन्दछ। ऊ सुन्दा सुन्दा पनि ऊ चङ्गाई सबै कुराबाट ऊ आजाद, छुटकारा, बाँधेका बन्धन, श्रापका बन्धनहरूबाट आजाद हुन्छ। जय मसीह। तपाईँले भिडियो हेर्नुभयो र म विश्वास गर्दछु तपाईँले अवश्य यो भिडियो देख्नुभएको छ र सुन्नु पनि भयो अनि यो सुनेर आफ्नो हृदयको पार्टीमा राख्नुभएको छ र म यो विश्वास गर्दछु, म दाबीको साथमा भनिदिन्छु कि तपाईँहरू अवश्य भिडियो सुनेर देखेर तपाईँहरू आफ्नो जीवनमा एउटा परिवर्तन ल्याउनु हुनेछ। आफ्नै आफूलाई तपाईँले बदलेको महसुस गर्नुहुनेछ र तपाईँहरू ठिक भएको तपाईँले महसुस गर्नुहुनेछ। आमेन। तपाईँले यो भिडियो सुन्नुभयो, धन्यवाद। येशूको नाममा आमेन। तपाईँलाई आशिष मिलेको होस्। जय मसीह।